होइन, जे पनि हुन सक्दो रहेछ नि त नेकपामा त।
त्यसो भन्दै भन्नु नेकपामा हुँदैन।
अब हारेको वामदेवलाई पनि सांसद बनाउन सकिँदो रहेछ पठाएर, हारेको वामदेवको लागि पनि संविधान संशोधन गरेर प्रधानमन्त्री बन्नको लागि संविधान संशोधन आयोग गठन गर्दो रहेछ पार्टीले। भनेपछि नेकपामा के हुँदैन र जे पनि हुँदो रहेछ नि त विडारीजी।
माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, प्रचण्ड, के त्यो ऊ चाहिँ नि दूतावासको मान्छे हो? होइन। के ऊ चाहिँ नि अख्तियारको मान्छे हो? होइन। अनि घुस खुवाउनु जाने त उही हो नि। त्यस्तो कुरा गरेर पो जाँदो रहेछ। अनि मलाई विश्वासै लाग्दैन, किनभने मेरो पदै अब 1 वर्ष 11 महिना मात्रै बाँकी छ। 50 लाख दिन्छु प्रचण्डको टाउकोले भने होइन हो, ती निकृष्ट अपराधीहरूको कुरा हो।
हो। ए अनि मलाई यो चाहिँ प्रश्न,
किनभने मैले केपी ओलीलाई देउता माने पनि छैन, सुन्नु न, म अहिलेको कुरा देउता माने पनि छैन।
तर तपाईँका हिजोका अभिव्यक्तिहरू छन् नि,
माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, प्रचण्ड, मलाई मन नपरे छोडिदिन्छु नि, के ठुलो कुरो। दुइटै पार्टीको अध्यक्ष, दुइटै प्रधानमन्त्रीको, एउटा प्रधानमन्त्री एउटा प्रधानमन्त्रीको क्यान्डिडेट।
अब प्रचण्डले गार्लाम गुर्लुम तासको घर ढाल्दै हुनुहुन्छ भन्छ, तर तपाईँ जतिको मान्छेले यसो भन्न सुहाउला र भने, किनकि
बाबुराम भट्टराईले बोले जस्तो गरी बोल्ने अब हुनसक्छ, त्यो मलाई थाहा छैन, अदालतले भन्छ त्यो। अब उहाँहरू पनि एमसिसीको समर्थक हो, किन चाहिँ नि खतिवडा जिल्ला मात्र भन्ने? धेरै नराम्रो शब्द बोल्ने गरेका थिएन, यसमा चाहिँ एउटा शब्द युज गरौँ। आलोचना र प्रशंसा दुइटै गर्न पाइने मान्छेको नाउँ केपी ओली। आलोचना र प्रशंसा दुइटै गर्दा केही फरक नपर्ने प्रचण्ड।
विश्वमा नै यति बेला कोरोनाको प्रकोपले विश्वकै जनताहरू त्रसित छन्, आतंकित छन्। यति बेला विश्वमा करिब 1,15,000 भन्दा बढी मान्छेहरू कोरोनाबाट सङ्क्रमित भएको तथ्याङ्क सार्वजनिक भएको छ। नेपालमा पनि कोरोनाकै कारण जनताहरू त्रसित छन्। जनताहरू सार्वजनिक ठाउँमा हिडडुल गर्न छोडिसके, सार्वजनिक समारोहमा हिडडुल गर्न छोडिसके, भेटघाट गर्न छोडिसके। यस्तो बेला सरकारले के गरिरहेको छ र सरकार कोरोनाप्रति चिन्तित छ कि छैन भन्ने कुरा आज स्वास्थ्य मन्त्रीको अभिव्यक्तिले नै सबै कुराहरू छर्लङ्ग बोलिसकेको छ। जिज्ञासा तपाईको, प्रश्न हाम्रो, उत्तर सरकारवालाको। चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। कोरोनाको कारण, कोरोना भाइरसको त्रासदीपूर्ण अवस्थाले जनताहरू तराई तराई छन् र राजनीतिक वातावरण पनि जति चर्किनुपर्ने, जति तरङ्गित हुनुपर्ने, जे विषयमा राजनीति हुनुपर्ने ती राजनीतिसँग जोडिएका कुराहरू पनि क्रमशः घट्दो ग्राफमा देखिन्छन् र राजनीतिका गतिविधिहरू पनि जति हुनुपर्ने त्यो देखिएको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा जो सत्तारूढ छ, नेकपा भित्रको देखिएको विवाद पनि प्रधानमन्त्री केपी शर्मा ओली जब अस्पतालको शय्यामा जानुभयो त्यसपछि नेकपा भित्र देखिएका विवादहरू पनि क्रमशः कम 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 हुँदै गइरहेका छन्। यो कोरोनाले हो या केपी ओलीको स्वास्थ्यले हो, त्यो पनि आज जनताहरू जान्न चाहन्छन्। त्यति मात्रै होइन, केही दिन यता राष्ट्रिय सभाका सांसद एवं वरिष्ठ अधिवक्ता रामनारायण विडारीको विषयलाई लिएर पनि केही राजनीतिक गर्मागर्मी सुरु भएको छ। रामनारायण विडारीलाई राजीनामा दिन लगाएर नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य एवं उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभाको उम्मेद्वार, राष्ट्रिय सभाको सांसद बनाउने भन्ने विषय पनि यति बेला चर्को रूपमा देखिएको छ। तर त्यो के हो, यही कुरा आजको यक्ष प्रश्न हो। सँगै सरकारका काम कारबाही र समसामयिक राजनीतिक विषयमा केन्द्रित भएर म नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, राष्ट्रिय सभाका सांसद एवं वरिष्ठ अधिवक्ता रामनारायण विडारीसँग आज छलफल गर्दैछु। सबभन्दा पहिले चुरो कुरोमा म राष्ट्रिय सभाका सांसद एवं वरिष्ठ कानुनविद रामनारायण विडारीलाई स्वागत गर्छु। विडारीजी, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
रामनारायण विडारीले बोलेका भाषणहरू, बोलीहरू मिडियाले थुप्रै मसला पनि बनाउँछन्, तर यो पछिल्लो समयमा आएर रामनारायण विडारी स्वयंलाई मसला बनाएका छन्। वामदेव गौतमको संसद यात्रा, वामदेव गौतमको राष्ट्रिय सभा यात्रा अब रामनारायण विडारीले पुरा गर्दै हुनुहुन्छ भन्ने कुराहरू सार्वजनिक भए। हुन त वामदेव गौतम धेरैसँग जोडिनु भयो, तर पछिल्लो समयमा आएर तपाईँसँग पनि जोडिन आउनु भएको छ। मिडियाले मात्रै जोड्या हो अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले नै बोलेको कुरा हो, के हो यो? तपाईँले प्रश्न हुने गरी भनिदिनुहोस्। आज साह्रै यो मसला बन्यो।
वास्तवमा नेपाल कम्युनिस्ट पार्टीका कुनै पनि नेताले यो कहीँ बोल्नु भएको छैन, एकजनाले पनि। हो, नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको एकमतले सर्वसम्मत भएर वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने, त्यो चाहिँ अहिले खाली भएको एउटा सिट छ त्यहाँ।
हजुर
अहिलेको वर्तमान अर्थमन्त्री जसको 2 वर्षे कार्यकाल समाप्त भएर उहाँको कार्यकाल सकियो, त्यो खाली सिटमा वामदेव गौतमलाई पठाउने भन्ने नेकपा सचिवालयको सर्वसम्मत निर्णय हो।
हजुर, त्यसलाई सर्वस्व
त्यसबाहेक नेकपाले अर्थ भने पनि छैन। खाली सिट छ, एउटा मान्छे पठाउँछु भनेको छ भने यो कुरालाई अनेक प्रकारको चाहिँ शङ्का उपशङ्का आदि इत्यादि गरिरहनु पर्ने अवस्था पनि छैन। अर्थमन्त्रीज्यू अर्थमन्त्री भइसक्नु भएको छ भने यो सब्जेक्टै अहिले कहाँबाट उत्पत्ति भइराखेको छ भन्ने कुरा खालि सञ्चार माध्यमका केही साथीहरूले यसलाई शङ्का अनुमान गरेको कुरा मात्र हो। यो कुनै कुरा त्यस्तो भएको छैन,
तपाईँले अघि भन्नुभयो सचिवालयको निर्णय भनेको वामदेव गौतमलाई पठाउने सर्वसम्मत हो भनेर, त्यो समाचारहरू पनि सार्वजनिक भएकै हुन्। तर त्यो सर्वसम्मतको विषयमा माथापाछी चल्यो। प्रधानमन्त्री केपी शर्मा ओली एकातिर हुनुभयो, अरू 8 जना एकातिर हुनुभयो। त्यति नै बेला प्रधानमन्त्री उपचारका लागि अस्पताल भर्ना हुनुभयो, यो मत्थर जस्तै भयो। तर अर्थमन्त्री फेरि त्यहाँबाट चाहिँ राजीनामा दिएर पनि फेरि अर्थमन्त्री नियुक्त भइसकेर पनि शपथ लिइसक्नुभयो भनेपछि सचिवालयको निर्णय त खारेज जस्तै भएन र?
होइन। यहाँ तपाईँहरूलाई अलिकति अस्पष्ट भयो।
हजुर
अब यो निर्णय कार्यान्वयन गर्न बाँकी थियो, सचिवालयको निर्णय कार्यान्वयन गर्न बाँकी थियो।
हजुर
त्यही बेलामा प्रधानमन्त्रीज्यू उपचारार्थ अस्पताल भर्ना हुनुभयो, उहाँको मेजर अपरेसन भयो। अहिले पनि उहाँ कुनै चाहिँ नि राज्यको काम गर्ने अवस्थामा हुनुहुन्न, त्यस कारणले त्यो कुरा कार्यान्वयन हुन बाँकी छ।
हजुर।
जहाँसम्म अर्थमन्त्री ता संसद नभएको मान्छे पनि अर्थमन्त्री अथवा मन्त्री हुन पाउने हाम्रो संवैधानिक व्यवस्था छ, जो उहाँ 6 महिनासम्म मन्त्री हुन सक्नुहुन्छ। उहाँलाई राष्ट्रिय सभामा मनोनयन गरेका छैन।
अब नि तपाईँ जिम्मेवार नेता पनि हो, कानुनविद पनि हो, उहाँलाई नै अर्थमन्त्रीको लागि 6 महिना फेरि दोहोऱ्याइहाल्नु पर्ने, उहाँले त्यस्तो एकदमै आकाशै खस्ने उहाँ बिना पनि थिएन, उहाँले त्यस्तो उल्लेख्य अर्थमन्त्री भएर सारा चाहिँ व्यवसायी खुसी हुने, नागरिक खुसी हुने काम गर्न सक्नु भएको पनि थिएन। मान्छेहरूले दालमा केही कालो छ है भन्ने कुरा कहाँबाट अनुमान लाउँछन् भने फेरि नै किन युवराज खतिवडालाई 6 महिना थप्नु पर्यो त? के अरू सांसदहरू उपयुक्त थिएनन् र अर्थमन्त्री हुन उहाँको पदावधि त चिट्ठाले सकिसकेको थियो त भन्ने एउटा शङ्का पनि गर्छन् कि त्यहीँनिर वामदेवलाई रोक्ने अर्को अस्त्र हो पनि भन्छन्। तपाईँ चाहिँ कसरी लिनुहुन्छ त्यसलाई?
अब मैले देख्दाखेरि युवराज खतिवडा विशेषज्ञ अर्थशास्त्री हुन्, संसार बुझेको, नेपाल बुझेको, उहाँ अयोग्य होइन योग्य मान्छे हो। उहाँ नभएर अर्को पनि मान्छे अर्थमन्त्री बन्न सक्ने हाम्रो पार्टीभित्र प्रशस्तै छन्। अहिलेको परिस्थितिमा प्रधानमन्त्रीलाई उहाँ अर्थमन्त्री बनाउन उपयुक्त लाग्यो, हाम्रो पार्टीलाई लाग्यो होला।
तर अनि प्रधानमन्त्रीलाई उपयुक्त लाग्ने हो कि पार्टीलाई उपयुक्त लाग्ने? जस्तो उहाँको विषयमा त ठुलो विवादै भएको हो नि बिडारीजी, तपाईँ पनि जानकार हुनुहुन्छ। वामदेवलाई पठाउने अथवा युवराजलाई दोहोर्याउने भन्ने विषयमा त्यत्रो चर्काचर्की भएर राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरू बनेकै हुन्। अब उहाँकैलाई चाहिँ त्यो गर्दाखेरि मान्छेले एमसिसीसँग पनि जोड्छन् क्या उहाँलाई। कतिपय मान्छे के भन्छन् भने गएको फागुनमा अर्थमन्त्री युवराज खतिवडाकै उपस्थितिमा एमसिसीको हस्ताक्षर पनि भएको छ, त्यसकारण केपी ओलीलाई एमसिसी पास गर्न सबैभन्दा सजिलो पात्र युवराज खतिवडा हुन्, त्यसैले उनी दोहोरिँदैछन्, दोहोरिए पनि भन्छन्।
एमसिसीको बारेमा त प्रदीप गेवाली हाम्रो नेता, सुरेन्द्र पाण्डे हाम्रो नेता पार्टीको, उहाँहरू पनि एमसिसीको समर्थक हो। किन चाहिँ नि खतिवडा जिल्ला मात्र भन्ने? त्यस कारणले मैले यो उहाँहरू दुईजना नेताको नाउँ किन भने उहाँहरू अर्थमन्त्री हुन चाहने नेताहरू हुन्, सांसदहरू हुन्।
क्यान्डिडेट हो। हो हो हो।
त्यसो भएको हुनाले त्यो कारण मात्र होइन, अहिलेको अवस्थामा पार्टीभित्र सन्तुलन मिलाउन र देशलाई आवश्यकता पूर्ति गर्न प्रधानमन्त्रीको नजरबाट खतिवडा उपयुक्त देख्नुभयो।
तर नि तपाईँ कानुनको विद्यार्थी, कानुनको राजमा विश्वास गर्नुहुन्छ तपाईँ, तर मल्टिपार्टी सिस्टममा जुन अहिले हाम्रो मल्टिपार्टी सिस्टम त छ नि, मल्टिपार्टी सिस्टममा त सरकारले पार्टी चलाउने होइन, पार्टीले सरकार चलाउने हो। पार्टीको निर्णय विपरीत नै उहाँले दोहोऱ्याउँदाखेरि त पार्टीको निर्णयले गरेको वामदेवलाई चाहिँ नि सांसद नबनाउने, तर पार्टीले निर्णय नै नगरेको व्यक्तिलाई चाहिँ अर्थमन्त्रीमा दोहोऱ्याउँदाखेरि त शङ्का गर्नुपर्ने केही ठाउँ त देखियो नि त बिडारीजी। मैले त्यहाँनिर कोट गर्दैछु।
अब तपाईँको कुरा मन्त्री बनाउनको निम्ति पार्टीले निर्णय गरेका थियो कि थिएन त्यो मलाई जानकारी भएन।
हजुर
प्रधानमन्त्रीले बनाउनु भयो, त्यसका कुनै एकजना पनि नेताले विरोध गर्नु भएको छैन अहिले उहाँ मन्त्री भएपछि।
हजुर हो,
युवराज खतिवडा मन्त्री भएपछि एकजना पनि नेताले युवराज खतिवडालाई अर्थमन्त्री किन बना भनेर कसैले विरोध गर्नु भएको छैन।
म अलिकति काटेँ है कुरो। त्यो के हुनसक्छ भने प्रधानमन्त्री यति बेला शैयामा हुनुहुन्छ, विरोध गर्नु भनेको प्रधानमन्त्रीको युवराज खतिवडाको होइन। शैयामा बसेको प्रधानमन्त्रीमाथि मानवीयताको नाताले पनि यति बेला नबोल्या हुनसक्छ नि त।
ओके, ठिक छ। त्यसो भए अब जहाँसम्म वामदेव गौतमलाई बनाउने कुरा चाहिँ प्रधानमन्त्री यही नै प्रश्न हो। प्रधानमन्त्री अस्पताल भर्ना हुनुभयो, त्यसपछि चाहिँ नि अहिलेसम्म अस्पतालमै हुनुहुन्छ होइन, उहाँको चाहिँ नि स्वास्थ्य लाभ भइसकेको छ। चाँडै नै आएर यस विषयमा छलफल गरेर के कार्य गर्न सकिन्छ गरिहाल्नुहुन्छ।
ए, योभन्दा बढी बोल्ने तपाईँले उपयुक्त देख्नु भएन यो विषयमा।
किनभने हाम्रो नेता चाहिँ लाई बडो अप्ठ्यारो पारिरहेछ सधैँ, कहिले हुम्लामा पुर्याएर, कहिले कास्कीमा पुर्याएर, कहिले डोल्पा पुर्याएर, कहिले काठमाडौँ ल्याएर, कहिले राष्ट्रिय सभामा पुर्याएर, अनि अब मिडियाले त म समेतलाई जोडेर है।
डोल्पा पुर्याएर काठमाडौँ पनि ल्यायो फेरि सुगम ठाउँमा। अब हो तपाईँसँग जोड्दाखेरि तपाईँ
अब मसँग चाहिँ नि हाम्रो पार्टीले जोडेको छैन है, फेरि
सुन्नु न, तपाईँसँग जोड्दाखेरि तपाईँमाथि पनि वज्रपातै भन्नु हो कि, किनभने तपाईँले के होइन मैले भन्नु खोजेँ जस्तो रामनारायण बिडारीको त अधिकार छ नि त, उसले त चिट्ठा टिपेर उसको कुन दिनसम्म हुने भन्ने कुरा त त्यहाँबाट भाग्य फैसला भइसकेका मान्छेलाई फेरि वामदेवको भारी ल्याएर बोकाइदिँदाखेरि अनि बिडारीको त्यो अन्याय चाहिँ के थियो, के अरे बिडारीले गरेको दोष चाहिँ के थियो, गल्ती चाहिँ के थियो भन्ने कुरा भन्न थाले क्या मान्छेले।
केही छैन, केही छैन। त्यही मिडियाले आफैले यो कुरा ल्यायो, आफैले यस्तो भन्न थाल्यो।
तर नि पहिला रामवीरको कुरा ल्याउँदा पनि मिडियाले भनियो, पछि प्रेस मिट गरियो, त्यो आखिर रहेछ। धनबहादुर बुढाको पनि मिडिया भनियो, त्यो रहेछ। पोखराको विद्या भट्टराईको ठाउँमा रविन्द्र अधिकारीको ठाउँमा पनि मिडियाले भन्यो, आखिर उहाँले पनि चाहना राखेकै रहेछ। तर हावा नचलेर पात हल्लिन्न भन्छन् नि त बिडारी चाहिँ, केही न केही त छ भन्छन् है।
अहिले चाहिँ एकजना वामदेव हाम्रो नेताको प्रेस सल्लाहकार
उहाँले त्यो भनिसक्नु भएको छ विश्वमणि सुवेदीको।
है विश्वमणिजीले आफूले स्पष्ट पार्नु भएको छ।
हो,
त्यस कारणले मेरो राजीनामासँग हाम्रो नेताको चाहिँ कुनै चाहिँ नि सरोकार छैन, त्यसमा जोडेको होइन। खाली पदमा जो खाली छ अहिले, खाली पदमा पार्टीले निर्णय गरे हो, मसँग जोडिया छैन। म त कानुनविदको हैसियतले र अर्थमन्त्री अर्थशास्त्रीको हैसियतले, विमला पौडेल राई समाजशास्त्रीको हैसियतले नेपाल सरकारले को सिफारिसमा महामहिम राष्ट्रपतिज्यूबाट मनोनित गरेको हो र हामीलाई चाहिँ नि पार्टीको हुइप पनि लाग्दैन हामीलाई।
ए त्यही भएर हो तपाईँ चाहिँ कहिले सरकारको विरोध पनि गर्नुहुन्छ नि?
अनि हामी चाहिँ के हो त भन्दा सरकारको सिफारिसमा राष्ट्रपतिज्यूले अब जस्तो मानौँ राष्ट्रिय सभाको गठन भन्ने छ नि, त्यसमा 56 जना माननीय सांसदहरू पार्टीको टिकट लिएर आउनु भएको हुन्छ, टिकट लिएर चुनाव लड्नु भएको हुन्छ।
हजुर,
तर 3 जना सांसद जो मनोनयन हुन्छन् तिनीहरूलाई पार्टीको टिकट चाहिने व्यवस्था संविधान र कानुनमा छैन। बाई प्र्याक्टिस छ होला, हुन सक्छ, म पनि दलमा होला, अर्को पनि दलमा होला, दलमा हुने भन्नेको र दलले नै पठाउने भनेको फरक विषय हो।
तपाईँले पार्टीको व्हिप लाग्दैन भन्नुको मतलब के हो भने मैले शङ्का गरेँ है, भोलि कथम कदाचित है, यो मेरो काल्पनिक कुरा पनि हुनसक्छ, वामदेवको नाममा तपाईँलाई पार्टीले बाध्य पारेर राजीनामा गर भन्न सक्ने अवस्था छैन भन्न खोज्नुभयो तपाईँले?
पार्टीले त्यो भन्छ भन्ने विश्वासै छैन मलाई।
अनि मानव यदि भनिहाल्यो भने के गर्नुहुन्छ बिरारीजी?
भन्दै भन्दै त्यो अन्दाजको कुरा किन गर्ने? मेरो पार्टीले त्यसो भन्दै भन्दै नेकपामा हुँदैन।
होइन, जे पनि हुन सक्दो रहेछ नि त नेकपामा त। अब हारेको वामदेवलाई पनि सांसद बनाउन सकिँदो रहेछ पठाएर, हारेको वामदेवको लागि पनि संविधान संशोधन गरेर प्रधानमन्त्री बन्नको लागि संविधान संशोधनमा आयोग गठन गर्दो रहेछ पार्टीले। भनेपछि नेकपामा के हुँदैन र, जे पनि हुँदो रहेछ नि त बिडारीजी।
होइन, हाम्रो पार्टीले त्यो आयोग गठन के अरे गठन गरेको होइन भनेर महासचिवले नै भनिसक्नु
तर माधव नेपाल के अरे हाम्रो त्यसमा भएको हाम्रो भीम रावल, खिमलाल देवकोटा र अर्को एकजना चाहिँ नि हाम्रो सुभाष नेम्वाङ, उहाँहरूले पो होइन भन्नुभयो त।
सुभाष नेवार।
तर माधव नेपालले त काम सुरु गर्न लागिसक्नु भएको थियो संयोजकको हिसाबले।
त तपाईँले त्यसो भन्नुभयो, तर हाम्रो पार्टीको महासचिवले यो निर्णय भएको पनि थिएन, मैले माइन्युट लेखा पनि थिएन भन्नुभएको छ। त
तर कसले सार्वजनिक गर्यो त यस्तो कुरा?
यो सबै चाहिँ नि अब विभिन्न प्रकारका चाहिँ नि सूत्रहरूले सार्वजनिक गर्छ।
विभिन्न प्रकारका सूत्र भनेको तपाईँहरूले त फेरि देशी विदेशी दलालहरू भन्नुहुन्छ होइन।
अहिले मैले त्यसो भनिनँ। अहिले चाहिँ नि नेकपालाई के गर्दा यसो चाहिँ नि अल्मल्याउन सकिन्छ, यहाँ किचङ्गलो गराउन सकिन्छ भनेर खोज्नेहरूले पनि यो काम गरे
तर छोटो एक शब्दमा भन्नुपर्दा वामदेवको लागि रामनारायण बिडारीलाई राजीनामा दिन कसैले भनेको छैन, दिँदा पनि दिँदैन भन्ने कुरा हो।
होइन।
के हो त यो?
वामदेवजी मेरो नेता हो, उहाँ पार्टीको निर्णयमा चल्नुहुन्छ। उहाँ जस्तो मान्छे अब मेरो ठाउँमा आउनु छ भने मलाई विश्वासै लाग्दैन, किनभने मेरो पदै अब 1 वर्ष 11 महिना मात्रै बाँकी छ। त्यो ठाउँमा अब उहाँ आउने हुनुभयो भने पनि, कोही आयो भने पनि, म भइनँ भने पनि त्यो ठाउँमा आउनेको त्यो 6 वर्षीय पदावधि हुँदैन। त्यसकारण उहाँ जस्तो ठुलो नेता, उहाँ जस्तो हाम्रो चाहिँ नि शीर्ष नेता यस्तो कुरामा किन आउनुहुन्थ्यो?
तर नि अब हेर्नु है लोक,
तर म तपाईँलाई भन्छु, तर अर्थमन्त्रीले पदावधि सकिएर खाली भएको सिट जुन छ नि, त्यसमा वामदेवजी आउनुभयो भने 6 वर्षको हुन्छ फेरि,
ए उहाँको लागि उपयुक्त छ, उहाँको ठाउँमा।
होइन 6 वर्ष हुन्छ त्यो, मैले उपयुक्त भनेर 6 वर्ष हुन्छ। यता त्यो पनि हुनु। त्यसकारण म एउटा अर्कै विज्ञताको हैसियतमा आएको
तपाईँको नाम चाहिँ किन जोडे त मान्छेले? के छ त्यस्तो रामनारायण बिडारीलाई जोड्नु पर्ने?
होइन।
त्यहाँ त केही न केही रहस्य त होला नि।
रामनारायण बिडारीसँग पत्रकारहरूको माया प्रेम बढी छ, त्यस कारण यसो जोड्दै होला नि।
अनि फाइदा के भयो त तपाईँलाई? त्यो चर्चामा आउनु
मलाई त फाइदा भएन, पत्रकारहरूको त बिक्यो होला नि त पत्रिका समाचार होइन।
ए बिकाउनलाई जोडियो भनेपछि सार्वजनिक खपतको विषय बनाए पत्रकारले रामनारायण बिडारीलाई तपाईँको भाषामा।
त्यो त ठिकै छ, उहाँहरूले गराउनु भयो, उहाँहरूको पेसा राम्रो चलोस्, राम्रो होस्, उहाँहरूको उत्तरोत्तर प्रगति होस्, मेरो त कामना छ नि।
अब नि
ती मेरा सहयोगी साथीहरू पनि हुन्, केही छैन उनीहरूसँग मेरो कुनै।
ए तपाईँलाई आनन्दै छ। अब नि तपाईँ चाहिँ नि तपाईँको बोली, तपाईँको बोल्ने शैली त्यो मान्छेले रुचाउँछन् क्या, तपाईँको प्रस्तुति छ नि त्यो रुचाउँछन्। अब तपाईँसँग म यहाँ कुरा गर्दा पनि तर तपाईँ त्यो भावमा त अझै प्रकट हुनुभएको छैन होइन, त्यो आउला समय मैले जोड्न खोजेँ। जस्तो तपाईँ कानुनको पनि विद्यार्थी, राजनीतिमा पनि तपाईँको रूपचन्द्र विष्टसँगको सहकार्य त्यति बेलादेखि तपाईँ राजनीतिमा हुनुहुन्छ, पछिल्लो समय प्रचण्डसँग पनि अत्यन्तै निकट भएर काम गरिरहनु भएको छ। लोकतन्त्र छ अहिले मुलुकमा, संविधान छ अहिले मुलुकमा, गणतन्त्र छ अहिले मुलुकमा। अनि त्यही लोकतन्त्र त्यही गणतन्त्रमा 5 वर्षको लागि ल है वामदेव तिमी बाहिरै बस, तिमी हार, तिमीलाई हार्ने जन्म दिएको छ जनताले भनेर भन्यो नि लोकतन्त्रले, भन्यो नि चुनावको नतिजाले। तर वामदेवलाई यति खुट्टा उचालेर यति मरिहत्ते गरेर संसदको यात्रा गर्नुपर्ने किन? यसले त नेकपालाई नै घाटा हुन्छ भन्छन् नि बिडारीजी, तपाईँले सल्लाह दिनुहुन्न?
यसमा वामदेव कामरेडसँग मेरो व्यक्तिगत रूपमा पनि सम्बन्ध छ। उहाँ मलाई मनपर्ने नेतामध्ये नै पर्नुहुन्छ। वास्तवमा उहाँ आफूले खोजेको जस्तो पनि मलाई लाग्दैन। अब पार्टीले आवश्यकता ठानेर निर्णय गर्यो, त्यो निर्णयमा उहाँले नाइ भन्न सक्नु भएन।
तर उहाँले त एकदम रोइलो गरेको देखिन्छ क्या, चाहे त्यो डोल्पा।
त्यो मान्छेले बनाइदियो जस्तो लाग्छ मलाई, वामदेवजीले त्यो त बनाइदियो कि मान्छेहरूले।
तर वामदेव गौतम नभएर संसदमा के भएको छ र भने के संसद नचलेर रोकिया पनि छैन, संसदका बिजनेसहरू बन्द भएका पनि होइनन्। त्यो वामदेव हुँदैमा चाहिँ फेरि एकदमै त्यो गाडी कहिलेकाहीँ प्रचण्डले भन्नुहुन्छ क्या गाडीको गियर बदलिन्छ अब भनेर, वामदेव आएपछि त्यो गियर बदलेर एकदम त्यो मङ्गल ग्रहमा पुग्ने पनि होइन। आफै खुइलिने काम चाहिँ नेताहरूले किन गरे भने के?
अब वामदेवजी यसमा धेरै दोषी हो जस्तो मलाई लाग्दैन।
को हो त दोषी? त छ नि कोही न कोही त।
दोषी पनि होइन, पार्टीलाई आवश्यकता लाग्छ। जस्तो म एउटा भनौँ न, 9जना सांसद छन् त्यहाँ, के अरे 9जना सदस्य छन् हाम्रो त्यो सचिवालयमा, सबैजना सांसद छन्। नारायण काजी हुनुहुन्न थियो, उहाँ पनि भइसक्नुभयो।
त्यसै गरी लडेर आयो भने त हुन्थ्यो नि वामदेव,
है। अब के अरे अब बाँकी वामदेव मात्रै हुनुभयो, त्यो पनि सम्भावना छ। किनभने वामदेवजीको सांसद बनाउँदाखेरि मनोनयन गर्ने सिटमै आउनुपर्छ भन्ने छैन। केही गरी कुनै चाहिँ नि अरू मान्य संसद, राष्ट्रिय सभाका मान्य संसदहरू चुनाव के अरे राजीनामा गरेर त्यो ठाउँमा चुनाव लडेर आउन पनि सक्नुहुन्छ।
राजीनामा गर्ने। तर वामदेवको लागि किन सती जानुपर्ने कि किन बलिको बोको बन्नुपर्ने अरू?
दोस्रो अर्को पनि छ, प्रतिनिधि सभामा पनि उहाँ आउन सक्नुहुन्छ।
होइन होइन, मैले तपाईँलाई अझै जोड्न खोज्दैछु के,
प्रतिनिधि सभामा पनि समानुपातिक निर्वाचन प्रणालीबाट पनि आउन सक्नुहुन्छ।
होइन होइन, वामदेवको लागि बलिको बोको अरूलाई किन बनाउने? त्यो तपाईँले अलिकति सोध्नु पर्दैन अरूको लागि पनि?
त्यसकारण होइन बलिको बोको त कसैलाई नै बनाउनुहुन्न।
अनि राजीनामा दिन लगाउनु भने बलिको बोको होइन।
मैले त कसैलाई पनि राजीनामा दिनुपर्छ भन्ने मेरो भने मैले के अरे आउने तरिका भने, तर अहिले उहाँ यो खाली सिटमा आउन सक्नुहुन्छ पार्टीको निर्णय भावनाले,
अब कतिपयले के भन्छन् भने नि वामदेव गौतम, अब सुन्नु है, तपाईँले वामदेवलाई नजिकबाट चिन्नुहुन्छ, मित्र पनि भन्नुभयो होइन,
बाँकी पदमा आउनु। मित्र त किन, मेरो नेतै हो त, मेरो उमेरले पनि उहाँ सिनियर हो।
नेता भन्नुभयो। वामदेव गौतमको विगत हेरौँ के, वामदेव गौतम सांसदमा रडाको गर्ने मान्छे पनि हो होइन, त्यो होडलो मचाउनमा वामदेव गौतमको नाम लिइन्छ पटक पटक पनि हो। त्यो होडलो मचाउनलाई प्रचण्डले केपी ओलीलाई प्रहार गर्न वामदेवलाई मुङ्ग्रो बनाउँदै हुनुहुन्छ भन्छन् क्या। अनि त्यो मुङ्ग्रोको लागि किन ल्याउनु पर्यो, फेरि संसद अस्थिर किन बनाउनु पर्यो भनेर जनताहरूले सोध्ने प्रश्न है, मैले तपाईँ मार्फत सोध्दैछु।
संविधान सभामा म पनि थिएँ, वामदेव पनि हुनुहुन्थ्यो, उहाँ मन्त्री हुनुहुन्थ्यो, म सांसद थिएँ।
हुन्थ्यो,
मैले नै उहाँलाई चाहिँ प्रश्न उत्तर गर्ने, नियमापत्ति गर्ने गरेर चाहिँ विभिन्न प्रकारको चाहिँ नि त्यहाँ हामीहरू कसरत हुन्थ्यो। म बेग्लै पार्टीमा थिएँ, उहाँ बेग्लै पार्टीमा हुनुहुन्थ्यो। त्यसकारण अहिले प्रचण्डले त्यसो गरेको होइन।
तर आरोप छ है
प्रचण्ड चाहिँ के हो त भनेदेखि प्रचण्ड यस्तो डाइनामिक नेता हो जसले सशस्त्र जनयुद्ध पनि चलाउनु भयो, त्यसको नायक पनि हुनुभयो, कमान्डर हुनुभयो। शान्ति प्रक्रियामा चाहिँ नि महत्त्वपूर्ण दुईटा मान्छे मध्ये एउटा गिरिजा, अर्को प्रचण्ड हुनुभयो।
प्रचण्ड,
संविधान सभाको निर्वाचनमा दुई पटक निर्वाचन सम्पन्न गराउनु भयो उहाँकै सक्रियतामा। संविधान जारी गर्नुभयो। संसारलाई नै अचम्म हुने कुरा के गर्नुभयो भन्दा सेना समायोजन र हतियार व्यवस्थापनको कार्य सम्पन्न गर्नुभयो।
त्यही गर्दा पार्टी टुक्रा टुक्रा पार्नुभयो,
अनि त्यसकारण पार्टी टुक्रा धेरै भएको छैन। अब केही साथीहरू अलग हुनुहुन्छ, उहाँहरू पनि अन्तत आउने यही नै हो,
पहिलो संविधानलाई असफल पार्नुभयो, प्रचण्डमाथि भन्छन् नि त पहिलो संविधान सभालाई।
होइन होइन त्यसो छैन। अब अलिअलि कमजोरी चाहिँ नि काम गर्दा भए होलान्, तर उहाँकै then हो। आज तपाईँ र म यहाँ टेलिभिजनमा जुन वार्ता गरिराखेका छौँ नि, निष्फिक्री भएर, ढुक्क भएर, कसैसँग के अरे डर त्रास नलिकन क्या मजासँग तपाईँले कुरा गर्न पाउनु भएको छ। यो then प्रचण्डकै हो।
तर कतिपयले के भन्छन् भने हो प्रचण्डको then हो, प्रचण्ड डाइनामिक हुन्, प्रचण्ड गतिशील छन्, मान्छेले मान्छन्, तर कस्तो गतिशील भइदिए भने जब 5 वर्ष यो सरकार टिकाउने भनेर तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी मिलेर ठुलो शक्ति बनेर झन्डै 2/3 जनताले पनि दिए। तर प्रचण्डले अब केपी ओलीलाई असफल बनाउनलाई कसैसँग गोप्य भेटघाट, कसैसँग गोप्य साँठगाँठ गरेर फेरि समीकरणै बदल्ने खेल खतरनाक डिजाइन गर्दै हुनुहुन्छ भनेर आरोप पनि लागिरहेको छ है विराटजी। तपाईँ चाहिँ उहाँको अत्यन्तै निकटको मान्छे पनि हो, तपाईँले भनिदिनुपर्छ साँच्चीकै प्रचण्ड अब त्यो योजनामा लाग्नु भयो, गुप्त योजना त्यो हो प्रचण्डको।
मैले बुझेअनुसार 5 वर्ष नेकपाको सरकार चल्छ, त्यसबाहेक कोही आउँदैन, होइन।
खेतीपाती सुरु भइसक्यो नि त,
5 वर्ष नेकपाको सरकार चल्छ, त्यसमा कोही आउँदैन।
अब त्यो पनि भनिदिनुहोस्, 5 वर्ष केपी ओलीको सरकार चल्छ भन्न सक्नुहुन्छ नेतृत्व?
अब त्यसमा अहिले केपी ओली र प्रचण्ड अथवा हाम्रो पार्टीले निर्णय गर्यो भने सरकार हाम्रै पार्टीभित्र फेरबदल हुन सक्छ, तर दुईजनाको सहमति भयो भने। सहमति भएन भने यही केपी ओलीकै सरकार 5 वर्ष चल्छ। प्रचण्डले त्यसैलाई सहयोग गर्ने हो। प्रचण्डले कोहीसँग चाहिँ नि सम्पर्क गरे, जस्तो माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, प्रचण्ड भनेर एउटै पार्टीका मान्छे होइनन् भने उनीहरू बसेर कुरा गर्न पाए नि। त्यस्तै केपी ओली, प्रचण्ड, ईश्वर पोखरेल, प्रदीप गेवाली सँगै बसेर कुरा गर्न पाए नि। त्यसो गरेको कुरालाई चाहिँ गलत भयो भन्ने कहिले नेता बस्छन्, छलफल गर्छन्, तर पार्टीमा एउटै निर्णय छ।
तर
हेर्नुहोस् त, वामदेवलाई पठाउने सर्वसम्मत निर्णय छ। त्यस्तै
कहाँ भयो सर्वसम्मत? मसिन नसुक्दै केपी ओलीले म पठाउन्न भनेर भनिसके।
काहीँ भन्नु भएन, त्यो अरूले भने, केपी ओलीले भने भोइस ल देखाउनुहोस् त काहीँ, त्यही भन्ने नि।
अनि त्यत्रो दिनसम्म चाहिँ केपी ओली र प्रचण्ड बीच चाहिँ किन पानी बराबर भयो, भेटघाटै कहाँ किन भएन?
कहाँ पानी बराबर भयो? कसले भनेको थियो?
कहाँ प्रचण्ड र केपी ओलीको बीचमा छलफल भयो त?
प्रचण्ड र केपी ओली, सुन्नुहोस् म तपाईँलाई भन्छु, जुन दिन प्रधानमन्त्री हस्पिटल भर्ना हुनुभयो नि, त्यस सुन्नु, त्यसको अघिल्लो दिन बैठक थियो सचिवालयको।
त्यो सचिवालय बैठकमा त छलफलै भएन। त्यो दिन प्रचण्ड जानुभएको थियो,
सचिवालयको बैठकमा सबजना फुल कोरम थियो, कसरी पाना बराबर भयो? त्यसपछि भोलिपल्ट चाहिँ नि उहाँ भर्ना हुनुभयो, पर्सिपल्ट त प्रचण्ड फेरि हेर्नै जानुभयो त अस्पतालै जानुभएको थियो, अस्पतालै जानुभएको
तर त्यो सचिवालय, म तपाईँलाई भन्छु जानुभएको छ, त्यो सचिवालयको बैठकमा वामदेवको बारेमा छलफल गर्ने भनेर बसेको बैठकले किन वामदेवको एजेन्डै त्यहाँ प्रवेश नभएर किन सकिया त?
थियो। होइन, प्रधानमन्त्रीलाई समय अस्पताल जाने समय एकदम आवश्यकता पर्यो। अस्पताल भर्ना हुन जाने, बडो क्रिटिकल चाहिँ नि अपरेसन गर्नुपर्ने, संवेदनशील अपरेसन गर्नुपर्ने, अब त बाह्र थरी कुरा गरेर बस्छ नि त। उहाँले भन्नुभयो अब प्रधानमन्त्रीको कार्यभार अथवा प्रधानमन्त्रीले गर्ने काम उप प्रधानमन्त्री फलानुले गर्नुहुन्छ, अब पार्टी कार्यालयमा गर्ने काम प्रचण्डले कार्यकारी अध्यक्ष भएर गर्नुहुन्छ, म चाहिँ भोलिदेखि 5 दिनको लागि, उहाँले भन्नुभयो 5 दिनको लागि चाहिँ नि म अस्पताल जान्छु, छैटौँ दिनदेखि आएर काम गर्छु भनेको थियो होइन। उहाँ चाहिँ नि मनोबल गजब भएको प्रधानमन्त्री भएको हुनाले उहाँले त्यसो भन्नुभयो। अहिले पनि उहाँ एकदम चाहिँ नि स्वस्थ हुनुहुन्छ, स्वस्थ भइसक्नुभयो।
तर उहाँले के भन्नुभयो भने, अब तपाईँले त्यो पनि होइन भन्नुहुन्छ अहिले भन्न त, जति बेला सचिवालय बैठकको वामदेवको बारेमा निर्णय भएपछि नेकपामा अन्ट सन्ट भएको थियो नि, विवाद त भएकै हो नि, फुट्छ कि फुट्छ कि भनेर सार्वजनिक सञ्चार माध्यमले समाचार पनि लेखे, चिन्ता पनि व्यक्त गरे कार्यकर्ताले।
अब सार्वजनिक सञ्चार माध्यम फुटेर हुँदैन, हाम्रो पार्टी फुट्नुपर्छ होइन।
अनि नि केपी ओलीले प्रचण्डले व्यापारीसँग सेटिङ गरे, व्यापारीसँग लन्च खाए, व्यापारीसँग नाचगान गरे ठुलै होटलमा, मलाई सूचना छ भनेर केपी ओलीले किन बोल्नु भएको थियो? जहाँ नेपालका प्रतिष्ठित व्यापारीहरू जो अर्थमन्त्री युवराज खतिवड़ाले रोक्न खोज्थे, रोक्न चाहन्थे भनेर केपी ओलीले यो कुरा बोल्नु भएको छ।
अब मलाई तपाईँले भन्नुहुन्छ म प्रतिष्ठित व्यापारी पनि भन्दिनँ, नेपालका व्यापारी भन्न पर्यो होइन।
हजुर, अब नाम मैले लिएन, तपाईँले आफै बुझ्नु होला।
प्रतिष्ठित किन होइन त होला को को छन् नेपालका व्यापारीहरूले को आधारमा प्रचण्ड चल्ने भए होइन।
केपी ओलीले भनेको कुरो
केपी ओलीले प्रचण्डलाई भन्नुभएको छैन नि, उहाँले के प्रसङ्गमा कसलाई भन्नुभयो? प्रचण्ड भनेर नाउँ भन्नुभएको, प्रचण्ड तोक्नु भएको छ
प्रचण्डले यसो गर्दैछन्। अब अर्को पनि नाम भन्ने, शेरबहादुर देउपासँग लन्च खाए, यिनीहरू चाहिँ अर्को समीकरणको कुरा गर्दैछन् भनेर केपी ओलीले बोल्नुभयो।
भनेको छैन होइन। यो त मिडियाले के भन्यो भने केपी ओली कोइरालासँग, शेखर कोइरालासँग हो भनेर इन्टरभ्यू नै आयो।
त्यो त सार्वजनिक हो नि, कोइरालाले त आफै बोले नि। आयो
हो, त्यो सामान्य कुरा हो नि भने देउबासँग लन्च गर्दैन त अब प्रचण्डले भयो।
दुई दिन अगाडि देउपासँग केपी ओलीले गर्नुभएको थियो फेरि।
प्रचण्डले देउबालाई भेट्नु सामान्य कुरा होइन। देउबा यो देशको प्रतिपक्षी पार्टीको
तर नि त्यो झगडाको समयमा भेट्नु असामान्य मानिन्छ क्या बिडारीजी, अरू बेला नभेट्ने, अनि जुन बेला
होइन। अरू बेला नि भेटिन्थ्यो, अरू बेला पत्रिकाले अथवा मिडियाले नलेखिदिने, न आजै भेटेका छन् कि नलेखिदिने, त्यही बेला चाहिँ उसले लेखेर उचाल्दिने। एउटा कुरा समस्या छ हाम्रो देशमा, यो कम्युनिस्ट नाम गरेको हाम्रो पार्टी सरकारमा आएपछि गैर कम्युनिस्टहरू, देशका चाहिँ तस्करहरू, कालाबजारियाहरू, पुँजीपतिहरू र विभिन्न खाले कम्युनिस्ट विरोधीहरू र नेपाललाई शान्तिमा हिँडेको देख्न नचाहनेहरू, नेपालको विकास भएको देख्न नचाहनेहरू, नेपालमा हस्तक्षेप गरेर यहाँ बसेर विदेशी रणभूमिका मान्छेहरू, विदेशीहरू आएर यहाँ रणभूमि बनाउन चाहनेहरू, त्यस्ता मान्छेहरूले चाहिँदा नचाहिँदा विरोध कहिलेदेखि गर्न थाल्यो? चुनावको रिजल्ट भएको मितिदेखि, सरकारै नबन्दै। त्यस कारणले यी सबै कुराको कम्बिनेसन भएर आज यी कुरा थुप्रिँदैछन्। हाम्रो पार्टी फुट्दैन, हाम्रो पार्टी ठोकुवै हो, हाम्रो पार्टी फुट्दैन।
ठोकुवा हो तपाईँको,
प्रचण्डको नेतृत्वमा पार्टी चल्छ, अहिले केपीको नेतृत्वमा सरकार चल्छ
तर कसरी चल्छ? माधव नेपाल र झलनाथ खनालहरूले जनताको बहुदलीय जनवादको वकालत गर्न थालिसकेपछि कसरी चल्छ प्रचण्डको नेतृत्वमा? प्रचण्डले बहुदलीय जनवाद मान्नुहुन्छ र भने के?
होइन। दुईटाले के अरे अहिले 21औं शताब्दीको जनवाद पनि मान्दैन होइन,
त्यो त त्यो थियो, ठिक छ,
के अरे पनि मान्दैन।
जनताको बहुदलीय जनवाद पनि मान्दैन।
भनेपछि अहिले हाम्रो चाहिँ नि पार्टीले एउटा सामूहिक नारा बोकेको छ। झलनाथले पनि त्यही गर्नुहुन्छ, माधव नेपालले नि त्यही गर्नुहुन्छ। उहाँहरू त बुझेको नेता, यो देशमा प्रधानमन्त्री भइसकेका नेता, यो चान्चुने नेता हो, यत्रो कम्युनिस्ट आन्दोलन चलाएर आएका नेता, सबैले गर्नु होइन।
ईश्वर पोखरेलले नि गर्नुहुन्छ। अनि जनताको बोधले जनवाद किन छिराउनु खोजेन फेरि?
डिस्कस चाहिँ महाधिवेशनमा हुन्छ।
अहिलेबाट सुरु हुन्छ।
महाधिवेशन सुरु हुने भएपछि यो छलफल हुन्छ, छलफलमा आफ्ना आफ्ना कुरा भनिन्छ, पार्टीको बहुमतबाट निर्णय हुन्छ, निर्णय भए अनुसार सबैजना चल्दछ। यो कम्युनिस्ट पार्टीको फन्डामेन्टल कुरा हो, हाम्रो जनवादी केन्द्रीयताको अवधारणा हो, द्वन्द्वात्मक भौतिकवादी सिद्धान्त नै हो। एउटा पार्टीभित्र विभिन्न प्रकारका विचारधाराहरूको द्वन्द्व हुनु र त्यो द्वन्द्वबाट चाहिँ नि एकत्व भावना पैदा हुनु स्वाभाविक हो।
तर नि यस्तो बिरामी प्रधानमन्त्री हुनुहुन्छ, अस्पतालमा हुनुहुन्छ, अपरेसन गर्नु अगाडि त प्रचण्ड जानुभयो। अहिले माधव नेपाल, झलनाथ खनाल, ईश्वर पोखरेल, वामदेव गौतम सबै गएर अस्पताल गएर स्वास्थ्य लाभको कामना गर्दाखेरि खुमलटारबाट त्यो टिचिङ अस्पताल प्रचण्डलाई जान केले रोक्यो, के भारी भयो?
तपाईँलाई यो घडी पला हेरेर जानुपर्ने हो र?
तर यस्तो बेला जानु पर्दैन।
किनभने आज उहाँ चितवनमा हुनुहुन्थ्यो, अब आज आएर भोलि जानु होला, आज जानु होला, के ठुलो कुरा भयो?
तर यस्तो बेला प्रचण्ड रुगाखोकी लाएर आराम गरिरहनु भएको छ भनिरहेको थिए, मान्छेले मानिरहेको थिए क्या।
2-3 दिन होइन, दुई तिन दिन उहाँलाई अस्वस्थ भएको हो होइन।
तर एक्कासी उहाँ चाहिँ चितवनको एयरपोर्टमा देखेपछि, तर चितवन त उहाँ देखिनु भयो नि त विमानस्थलमा,
अनि अब केही कार्यक्रम भयो होला त त्यहाँ पहिले पूर्व निर्धारित कार्यक्रम थियो होला।
मान्छेले आशंका त गरे नि छ प्रचण्ड त्यही कारण भेट्न जानु भएन भन्छ,
होइन, त्यो सुस केही छैन, प्रतिस्पर्धा छ,
अस्वस्थ छ भन्छन्।
छैन, स्वस्थ प्रतिस्पर्धा छ। प्रतिस्पर्धा त हुने नै भयो नि, दुइटै पार्टीको अध्यक्ष, दुइटै प्रधानमन्त्रीको, एउटा प्रधानमन्त्री एउटा प्रधानमन्त्रीको क्यान्डिडेट,
अब प्रचण्डले गार्लाम गुर्लुम तासको घर ढाल्दै हुनुहुन्छ भन्छन्, तपाईँलाई सूचना छैन?
त्यस्तो होइन। सूचना त्यो हुँदै होइन नि, नभएको कुरा कसरी सूचना हुनु?
यस्तो बोल्छन् त बाहिर त चिया पसलमा सार्वजनिक ठाउँ।
अब त्यो चाहिँ अहिले मैले भनेका कम्युनिस्ट विरोधीहरूले नेपालमा शान्ति नचाहनेहरूले बोल्ने
अब हो तपाईँ कम्युनिस्ट विरोधी गैर कम्युनिस्ट भन्नुभयो, तिनै शेखर कोइरालालाई ल्याएर अब मलाई घेराबन्दीमा पारे, तपाईँहरूको सहयोग चाहियो डाक्टर साहब भनेर प्रधानमन्त्री केपी ओलीले भन्नुहुन्छ। यतातिर केपी ओलीले मलाई घेराबन्दीमा पारे, शेरबहादुरजी तपाईँको साथ चाहियो भनेर प्रचण्डले भन्नुहुन्छ। अनि हामीले कसरी बुझ्ने तपाईँहरूले दुई तिहाई दिएको के अर्थ भयो भने?
होइन। त्यो शब्द चाहिँ तपाईँले मिलाएको थप्या हो। उनीहरूको भेटघाट हुनुहोस्, नेपाल दुइटै गिरिराज र गिरिजा प्रसाद कोइराला र प्रचण्ड मिलेर शान्ति प्रक्रिया गरे होइन।
हो
शेरबहादुर देउवाले कोही पालामा 50 लाख दिन्छु प्रचण्डको टाउकोले भने होइन हो।
हो,
त मिलेर यहाँसम्म आयो नि त, मिलेर यत्र काम गरे नि त। त्यस कारण राजनीतिमा चाहिँ नि त्यस्तो बारम्बार भइरहन्छ, पटक पटक भेटघाट भइरहन्छ,
जस राजनीतिक दुर्घटना हुन्छ भनेर आकलन गर्दैछन् त्यो होइन।
दुर्गन्ध होइन।
यो कहाँबाट पनि जोडिन्छ भने जस्तो पूर्व पञ्चहरू एक ठाउँमा आए नि अहिले, लोकेन्द्र के अरे हाम्रो पशुपति हो, यसलाई मान्छेले लिएर के सङ्केत गर्न थाले भने नेपालमा अब राजनीतिक दुर्घटना हुँदैछ, त्यस्तै बेला प्रचण्डहरू चाहिँ यहाँ चाहिँ चलखेल गर्दैछन् केपी ओली विरुद्ध भन्छन् कि।
एउटा ठुलो षड्यन्त्र चाहिँ हुँदैछ। र सुन्नुहोस्, दुर्घटना हुने भनेको मरिसकेको अथवा जनताले तिरस्कार गरिसकेको राजतन्त्रले अलिअलि केही ठ्याउ ठ्याउ गर्ला, खाइपल्केका कुपञ्चहरूले केही बठ्याइ फट्याइ कसरत गर्न कोसिस गर्लान्, केही देशी विदेशीहरूले नेपाललाई अस्थिर बनाउन कोसिस गर्लान्। त्यस्तो भयो भने हाम्रो कम्युनिस्ट पार्टी र प्रजातान्त्रिक शक्ति, लोकतान्त्रिक शक्तिहरू एकजुट भएर तिनीहरूलाई नामेट गरिदिन्छन्। यसमा तपाईँ ढुक्क हुनुहोस्।
तर जनता त तपाईँहरूप्रति त अब निराशावादी भइसके। अब माथि प्रजातान्त्रिक शक्ति र कम्युनिस्ट शक्ति मिलेर के गर्ने, तल जनमत सबै उल्टिसक्यो।
जनमत कहाँको उल्टिन्थ्यो, प्रजातन्त्रका विरोधीहरूले कराएर
अहिले भ्रष्टाचार हेर्नुहोस् त, 70 करोडको टेप प्रकरण तपाईँले सुन्नु भएकै छ। अब 25 करोडको बिना मगरको पनि टेप प्रकरण बाहिर आइसक्यो। 25 बिना मगरले चाहिँ मेलम्ची आयोजनामा 25 करोडको घोटाला गरेका छिन् भनेर चाहिँ गजेन्द्र ठाकुर त्यति बेलाका सचिवले बोलिसके मन्त्रालयका। अब केपी ओलीले यही हतियार प्रयोग गरेर जसरी गोकुल बास्कोटा मार्फत केपी ओलीलाई फसाउने प्रयास भयो, प्रचण्डले नै हो, अब म प्रचण्डलाई नै यसरी फसाउँछु भनेर भन्नुभयो रे। यस्ता कुराहरू सार्वजनिक भयो के?
यो सार्वजनिक त्यो अहिले मैले भनेकै तत्त्वले गर्ने हुन्, फेरि क्या कुरा त्यही आउँछ।
तर जनताले त विश्वास गर्छ नि त यो कुरा।
अनि जनताले विश्वास कहाँबाट गर्छन्? जनताले विश्वास गर्ने भए गोकुललाई काभ्रेमा फुलमाला किन लाउँथे? जनताले विश्वास गर्ने भए गोकुलले अहिले चाहिँ मेरो अडियो होइन भनेर अदालतमा मुद्दा हालेका छन्, त्यसको फैसला हुन बाँकी छ।
तर अडियो हो कि होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ?
मलाई राम्रो आफूले सुने, मैले सुन्दाखेरि त्यो अडियोमा 5-7 वटा शब्द मात्रै गोकुलको नामबाट गोकुल भनेर आएको छ, त्यो राम्रो बुझिन्न।
तर अर्को चाहिँ नि त्यो जसले प्रश्न गरेको छ त सुन्नु न, त्यो चाहिँ प्रश्न छ।
तर त्यो अडियो त प्रचण्ड कहाँ, केपी ओली कहाँ पहिले नै पुगिसकेको छ।
त्यस कारणले अडियो त आजकल तपाईँले प्रचण्डले बोले जस्तै गरी बोल्ने, बाबुराम भट्टराईले बोले जस्तै गरी बोल्ने, अब हुनसक्छ, त्यो मलाई थाहा छैन, त्यो अदालतले भन्छ त्यो।
तर तपाईँ जतिको मान्छेले यसो भन्न स्वभाव लाएर भने किनकि
अब अदालतमा मुद्दा परेको त यो अडियो मेरो होइन भन्ने गोकुल बास्कोटा, यो अडियो चाहिँ नि हो भनेर चाहिँ नि त्यो अर्को को मान्छे
विजय मिश्र,
त्यो चाहिँ त्यो उता नामत भ्रष्टाचारी हो नि फेरि, नभए त्यस्तो काम गरेर किन जान्थ्यो? कि त्यो सिआइबीको मान्छे हो? होइन। के त्यो ऊ चाहिँ नि दूतावासको मान्छे हो? होइन। के ऊ चाहिँ नि अख्तियारको मान्छे हो? होइन। अनि घुस खुवाउनु जाने त उही हो नि, त्यस्तो कुरा गरेर पो जाँदो रहेछ। त्यस कारणले
तर नि त्यस्तो कुरो प्रधानमन्त्री कहाँ, पार्टी अध्यक्ष प्रचण्ड कहाँ गइसकेपछि सिरियस हुनु पर्दैन थियो उहाँहरू।
पार्टी अध्यक्ष कहाँ गएको थिएन, प्रधानमन्त्री कहाँ चाहिँ थाहा भएन होइन, प्रधानमन्त्री कहाँ मलाई थाहा भएन होइन।
अनि यतिखेर नगएको भनेर तपाईँहरू कसरी?
त्यो त प्रधानमन्त्रीको कुरा कसरी थाहा पाउनु, पार्टी अध्यक्ष कहाँ त्यो गएको थिएन।
अब नि यति बेला कोरोनाको त्रास छ, तपाईँहरूको यस्तो शक्तिशाली सरकार छ, हुन त जति शक्तिशाली भयो भने कोरोनालाई निमिट्यान्न पार्न महाशक्तिशाली चाइनाले त सकेका छैन। तर कोरोना आशंका गरिएका मान्छेहरूलाई क्वारेन्टाइनमा राखेर चेक जाँच गर्ने सरकारको दायित्व हो नि। तिनीहरू कोरोना पीडित छन् कि छैनन्, तिनीहरूमा सङ्क्रमण छ कि छैन, जनताहरू त्रसित छन् यस्तो बेला, न मौजदात ग्यास छ न मौजदात खाद्यान्न छ भनेर यसरी समाचारहरू आइरहेछन्, भलै त्यो होला। तर आज स्वास्थ्य मन्त्रीलाई एउटा ज्ञापन पत्र बुझाउन जाँदाखेरि स्वास्थ्य मन्त्रीले के भन्नुभयो भने यो कोरोनाको चाहिने क्वारेन्टाइन राखेर चेक जाँच गर्ने हामी सरकारले सक्दैनौँ, यो सेल्फ क्वारेन्टाइन राख्नु पर्यो जनताले भनेपछि जनतालाई पीडा भएन? यस्तो बेला यही हो स्वास्थ्य मन्त्रीले बोल्ने?
उहाँले के भन्नु होला, आजै भने होला, मैले नसुने नि हुनसक्छ।
अनि सार्वजनिक भइसक्यो आज, अनि यस्तो गर्न मिल्छ भन्नु न,
स्वास्थ्य मन्त्रीले के भन्नु त्यो मलाई मतलब भएन। सरकारले जनताको स्वास्थ्यलाई प्रतिकूल प्रभाव पर्ने कुनै पनि काम हुन लाग्यो भने त्यसलाई रोक्नुपर्छ, सरकारको त्यो दायित्व र कर्तव्यभित्र पर्छ। क्वारेन्टाइन भने चाहिँ हेर्नुहोस्, यो भाषा हामीले प्रयोग गर्छौँ होइन, मान्छेले त्यसलाई मतलब नै गर्दैन। त्यो भने के हो भने जस्तो इटालीमा 1 करोड 20 लाख मान्छेलाई क्वारेन्टाइनमा राख्यो भने के भनेको थियो, त्यही भने हो। त्यो भने के हो भने क्वारेन्टाइनमा राख्यो भने उनीहरूलाई अब्जर्भ डाक्टर प्रोभाइड गर्छ, तिनीहरू निश्चित आफ्ना आफ्ना घरमा वा निश्चित ठाउँमा बस्छन्, तिनीहरू घुमफिर गर्दैनन्, आफ्ना ड्युटीमा जाँदैनन्, तिनीहरूको चाहिँ नि रेखदेख चाहिँ सरकारले गर्छ भने हो।
अब्जर्भ गर्नु पर्यो। तर सरकार संवेदनशील देखिएन क्या। ल
त्यस कारण यहाँ पनि अब देशभरिका जनतालाई गर्नुपर्ने यो एकदम अलिअलि त सतर्क हुनु त पर्ने छ हाम्रो। जस्तो हाम्रो खुला बोर्डर भएको हुनाले यता तराईपट्टि बढी चाहिँ नि होस गर्नुपर्ने छ, किन इन्डियामा पनि आइसक्यो। त्यस्तै अर्को एयरपोर्ट, हाम्रो इन्टरनेसनल एयरपोर्ट त जम्मा एउटा छ नेपालमा, एउटा इन्टरनेसनल एयरपोर्टमा हामी बसेर त्यहाँ राम्रोसँग चेक जाँच गरेर जो बिरामी छ त्यसलाई उपचार, जो बिरामी छैन त्यसलाई अब्जर्भेसन, जो अब्जर्भेसनबाट मुक्त हुन्छ त्यसलाई आफ्ना घर पठाउनु।
हो, यसरी बोल्न पर्थ्यो। स्वास्थ्य मन्त्री जस्तो जिम्मेवार निकायमा बसेका मान्छेको गैर जिम्मेवार अभिव्यक्तिले जनताहरू झन् त्रसित त छँदै थिए।
त उहाँले कसरी भन्नु त्यो मलाई थाहा भएन,
यही भन्नुभएको छ, मैले जसरी भनिरहेको छु उहाँले सकिँदैन भन्नुभयो क्या, सकिँदैन भने छोड्दै भयो नि त, होइन र?
के छोडिदियो?
जिम्मेवारी छोडेर अर्कोले दिए भयो नि, के गर्न पर्यो?
ए होइन, उहाँले कसो भन्नु त्यो मलाई थाहा छैन। उहाँको जिम्मेवारी हो, उहाँको कर्तव्य हो, सरकारको कर्तव्य हो।
तर तपाईँ संसदमा उफ्री उफ्री बोल्नुहुन्थ्यो, जाँड रक्सीको विषयमा त्यत्रो बोल्नुभयो, सार्वजनिक चासोका विषयमा तपाईँ पटक पटक बोल्नुहुन्थ्यो, कोरोनाको बारेमा तपाईँको अभिव्यक्ति किन आउँदैन?
ए होइन, यस्तो भएको छ।
तपाईँले यसले छुँदैन?
यसमा चाहिँ कोरोनाको अलिकति व्यापकता भइसकेपछि राष्ट्रिय सभा राम्रोसँग बसेको छैन। कारण किनभने
अनि तपाईँलाई राष्ट्रिय सभा नै चाहिने हो र? तपाईँ त बोल्न सक्नुहुन्छ नि,
त म त बोलेँ तपाईँको मिडियामा अन्त अन्त त जहाँ प्रश्न आयो त्यहाँ त बोलेकै छु होइन। अब नेपालमा चाहिँ सबैले चाहिँ नि रोगको बारे फेरि जान्न पर्यो, सबै कुरा विज्ञ हुनु पर्यो नि होइन।
तर सार्वजनिक चासोको विषय त हो नि।
सार्वजनिक चासो विषय गरेर मैले भने त तपाईँलाई अहिले भन्दैछु, यो सरकारको दायित्व हो, सतर्क हुनु पर्यो, सजग हुनु पर्यो, सबै ठाउँमा चाहिँ नि होसियारीपूर्वक काम गर्नु पर्यो, अन्तर्राष्ट्रिय चाहिँ नि एयरपोर्टलाई बडो निगरानी गर्नु पर्यो, खुला बोर्डर तराईलाई निगरानी गर्नु पर्यो, उत्तरपट्टि पनि होस गर्नु पर्यो भनेर भनिरहेको छु त।
अनि नि अब तपाईँ कानुनको पनि ज्ञाता, अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको किडनी ट्रान्सप्लान्टको विषयलाई लिएर केही विवादहरू देखिएका छन्, केही कानुनविदहरू बोलेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली 65 वर्षभन्दा माथि हुनुहुन्छ। अन्तर्राष्ट्रिय अभ्यासले पनि के रहेछ भने 65 वर्षभन्दा माथिकोलाई किडनी ट्रान्सप्लान्ट गर्न चाहिँ मिल्दैन रहेछ है, उहाँहरूको तर्क लजिक। अनि अर्को कुरा एउटा 20-22 वर्षे ठिटी जो चाहिँ उसको बाँच्ने उमेर चाहिँ हुन त भलै एउटा किडनी त छ उहाँसँग, तर उहाँको बाँच्ने त्यो कलकलाउँदो उमेरको किडनी झिकेर एउटा 65 वर्ष पार गरेको मान्छेलाई किडनी ट्रान्सप्लान्ट गर्नु आफैमा पनि गैर कानुनी विषय भनेर बोलिरहेका छन्, कानुनविदहरू बोलिरहेका छन्। यो के हो? तपाईँलाई मैले यो कुरा चाहिँ किन सोधेँ भने एउटा तपाईँ नेकपाको जिम्मेवार नेता, अर्को चाहिँ कानुनविद पनि भएको हुनाले प्रश्न पारिदिने तरिकाले मैले सोधेँ।
मैले धेरै नराम्रो शब्द बोल्ने गरेको थिएन, यसमा चाहिँ एउटा शब्द युज गरौँ, ती निकृष्ट अपराधीहरूको कुरा हो।
ए
किनभने प्रधानमन्त्री केपी ओली नेपालको निम्ति, देशको निम्ति, राष्ट्रको निम्ति कस्ता मान्छे हुन् त्यो मैले बताइरहनु पर्ने विषय परेन, सबैलाई थाहा छ। अब नानीले जुन दिनुभयो, नानीप्रति सम्मान गर्दै त्यस्तो चाहिँ कुरालाई त प्रशंसा गर्नु पर्थ्यो। तेस्रो कुरा के हो भने यो हाम्रो कानुनले मृगौला होइन मानव अङ्ग प्रत्यारोपण सम्बन्धी ऐन बनाएको छ। त्यो ऐन अन्तर्गत ऐनको अधीनमा रहेर चाहिँ यो कार्य भएको छ। त्यस कारणले यस्तो विषयमा पनि अपराधी मानसिकताबाट ती निकृष्ट मान्छेहरूले पढे लेख्दैमा हुँदैन नि। कयौँ पढेका मान्छे त अपराधी हुन्छन्, कयौँ पढेका मान्छे बेइमान हुन्छन्, नपढेका मान्छे पनि इमान्दार हुन्छन् र विद्वान हुन सक्छन्। नपढेका मान्छे पनि पढे भने त अर्का किताब घोकेर पल्ट गरेर पढे भने न हो। विद्वान भने चाहिँ आफ्नै बुद्धिबाट विद्वता आएको कुरा हो। सक्रेटिस जस्तो, बुद्ध जस्तो विद्वान, अरेबिक एपेथिक जस्तो, प्लेटो जस्तो, एरिस्टोटल जस्तो, रविन्द्रनाथ ट्यागोर जस्तो, महाकवि लक्ष्मीप्रसाद देवकोटा जस्तो इत्यादि इत्यादि
अब तपाईँले अघि यही कुरामा म अन्तिममा छु। अब जस्तो केपी ओलीको बारेमा सबै जग जाहेर छन्, उहाँले के गर्नुभयो, राष्ट्रको लागि के गर्नुभयो, यो तपाईँसँग अन्तर्वार्ता लिन जाँदैछु भन्दाखेरि मलाई केही मान्छेहरूले क्वेसन सोधेका छन्, यसलाई अन्यथा नलिदिनु होला है। रामनारायण बिडारीको चाहे त्यो हिजो Nepal communist party Nepal communist party माओवादीको सांसद हुँदाखेरिका अभिव्यक्तिका शैलीहरू हुन्, चाहे आजका शैलीहरू हुन्, त्यो मान्छेलाई एउटा इन्टरटेन पनि छ क्या त्यहाँनिर, इन्फर्मेसन मात्रै छैन, इन्टरटेनमेन्ट पनि लिन्छन् तपाईँकोबाट। तर के भन्छन् उनीहरू भने हिजो रामनारायण बिडारीले आफूले बोलेका भिडियोको क्लिप हेर्नुहुन्छ कि हेर्नुहुन्न, यिनै केपी ओलीहरूमाथि सत्तो शराब कति गर्नुभएको थियो, यही नेकपा एमालेमाथि उहाँले गरेका सत्तो शराबहरू आज पनि क्लिपहरू भेटिन्छन्। तर आज यिनैको बचाउमा फेरि रामनारायण विडारी किन यसरी उफ्रिनुहुन्छ, किन कुर्लिनुहुन्छ? यी साँच्चीकै यी पो रहेछन् डाइनामिक त होइन, यी साँच्चीकै मनोरञ्जन दिने मान्छे रहेछन्। के हो एकपटक सोधिदिनु होला। आज उहाँ चाहिँ केपी ओलीलाई भगवान मान्नुहुन्छ, हिजो तिनै केपी ओलीले कसरी बोल्नुहुन्थ्यो?
भयो।
के हो रामनारायण बिडारीको? के राजनीति भनेको यस्तै हो, तुरुन्तै परिवर्तन भइहाल्नु पर्ने? हिजो दानव देखेकोलाई आज देवता, हिजो देवता देखेको आज दैत्य मान्नुपर्ने हो?
म एक शब्दमै भनिदिन्छु यसमा, मैले केपी ओलीलाई देउता माने पनि छैन, सुन्नु न, मैले अहिलेको कुरा देउता माने पनि छैन, मैले उहाँलाई शत्रु ठाने पनि छैन हिजो पनि।
यही भन्छन् के। अनि मलाई यो चाहिँ प्रश्न। तर तपाईँका हिजोका अभिव्यक्तिहरू छन् नि, हजुर,
मैले नेकपा एमालेको त्यो बेलाका कार्यनीति र कार्यक्रमको मैले आलोचना र विरोध गरेका हुँ। अहिले पनि मेरो त्यो यथावत कायम छ, छैन।
परिवर्तन छैन।
आजको केपी ओलीले गर्दै गएका गलत काम भयो भने म त्यसको डटेर विरोध गर्छु, नपुग कामलाई खबरदार यो काम गर्नुपर्छ भन्छु। त्यस कारणले मेरो कुरा इस्यु वाइज हुन्छ, विषयगत हुन्छ। कुन विषय ठिक छ ठिक गर्यो भनिदिन्छु, कुन विषय बेठिक छ बेठिक गर्यो भनिदिन्छु। जस्तो तपाईँको चाहिँ नि अहिलेको चाहिँ नि बिरामी भएको केपी ओलीलाई मृगौला दिने कुरामा मैले त्यो कुरा भने, ऐ भने उहाँले नेपाललाई केही गर्नु, जस्तो नेपाललाई गर्नुभएको छ त, उहाँले पनि त झापा आन्दोलन गर्नुभयो, 14 वर्ष जेल बस्नुभयो, यही सरकारको यही राज्य व्यवस्था परिवर्तन गर्नको निम्ति। उहाँले गृहमन्त्री हुँदा के गर्नुभयो? हिजो चाहिँ नि सरकारमा बस्दा के गर्नुभयो होइन?
महाकाली सन्धिमा के गर्नुभयो?
त्यसको कुराको फेरि मैले आलोचना गर्छु। त्यस कारणले आलोचना र प्रशंसा दुइटै गर्न पाइने मान्छेको नाउँ केपी ओली। आलोचना र प्रशंसा दुइटै गर्दा केही फरक नपर्ने प्रचण्ड। अब
तर केपी ओलीले त तुरुन्तै प्रतिक्रिया दिएर ठहरै पार्नुहुन्छ नि त मान्छे।
ठहरै पार्नु भने त्यो बेला विरोध गरौँला नि, त्यो बेला के मुर्दाबाद भन्नु पऱ्यो कि जिन्दाबाद भन्नु पऱ्यो भनौँला नि।
तर अहिले पनि मुटुमाथि ढुङ्गा राखेर केपी ओली नेता मानिरहेछन् रामनारायण बिडारीले भन्छन् कि मान्छेले।
अब नेता त मैले मात्रै बनाए होइन नि, अब म त्यो पार्टीबाट हट्या भए बेग्लै कुरा, त्यही पार्टीमा छु त मेरो नेता उहाँ हुँदै हो त किन अध्यक्ष उहाँ नै छैन, मुटुमा ढुङ्गा राख्नु पऱ्यो।
त्यही त मुटुमाथि ढुङ्गा राख्यो भने त्यही हो,
मलाई मन नपरे छोडिदिन्छु नि, के ठुलो कुरो, विरोध गर्छु, विद्रोह गर्छु, म त स्वतन्त्र मान्छे हुँ, थाहा आन्दोलनबाट आएको मान्छे हुँ।
मैले भनिसकेँ पृष्ठभूमिमै। अब अन्तिममा यति जोड्छु है, तपाईँ जहाँ चाहिने अन्तर्वार्तामा धेरै देखिने नेतामा पर्नुहुन्छ, धेरै देखिने व्यक्ति तपाईँ हो, तर तपाईँसँग जो सँगै हुन्छ सहकर्मी उसलाई हातै हालुला जस्तो गरेर असहिष्णु भएर तपाईँ त्यहीँ नै कुटाकुट गर्ने अवस्थामा देखिनुहुन्छ पनि भन्छन् है, देखिन्छ पनि फेरि त्यो चाहिँ किन हो त्यो?
जम्मा त्यस्तो मेरो त्यो चाहिँ मेरो कमजोरी हो। एक दुई पटक भयो, मैले हजारौँ अन्तर्वार्ता दिएँ, हजारौँ टेलिभिजनमा, रेडियोमा, पत्र पत्रिकामा। अहिलेसम्म मैले हजारौँ लेख लेखेँ, लेख पनि त्यति लेखेको छु। अहिलेसम्म मैले हजारौँ हजार चाहिँ बहस गरेँ। कहिलेकाहीँ एक्सिडेन्टली, सधैँ गाडी चलाएर हिँड्ने मान्छेको कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ, एक दुई पटक मलाई पनि फिल भएको छ, त्यो नगरे भए हुन्थ्यो।
त्यो तपाईँले,
त्यस कारणले मैले त्यो चाहिँ नि कतै त्यस्तो मिस्टेक भएकोमा म आत्मालोचित छु। म कहिले मान्छे हुँ होइन, कुनै कहिलेकाहीँ कुनै
तर तपाईँको एउटा तर्कमा तपाईँ हार्नै चाहनुहुन्न अरे क्या कोहीसँग जबरजस्ती तपाईँ चाहिँ अब एउटा कानुनविद वकिल भएर पनि होला, घुमाई फिराई कुलोमा पानी बगे जस्तो, कुलो पानी कहिले कताबाट कहिले जस्तो भएर नि जोस रामनारायण बिरामीले जित्नै पर्छ भन्ने चाहिँ तपाईँसँग।
जित्दिनँ, मैले हार्छु पनि, जस्तो कहिलेकाहीँ हारे नि होला। त्यो दर्शकहरूले भन्ने कुरा, समालोचकहरूले, विश्लेषकहरूले, आलोचकहरूले, तपाईँहरूले भन्ने कुरा हो, भन्नु होला। मैले बेठिकलाई बेठिक भन्न रुचाउँछु, ठिकलाई ठिक भन्न रुचाउँछु।
अब म अन्तिममा छु। अब हामी यो कार्यक्रमको चुरो कुरो के निकालौँ भने नेकपाको वर्तमान सरकार जस्तो अहिले केपी ओली अस्पताल गइसकेपछि नेकपाका फङ्सनहरू जति ओली बाहिर हुँदा हुन्थ्यो त्यो देखिएको छैन, हुन त कोरोना पनि होला भनेर मैले जोडेँ। अब अहिले अलिकति तलाउमा पानी जम्या जस्तो भइरहेछ, प्रचण्ड पनि एकातिर हुनुहुन्छ, केपी ओली अस्पतालमा हुनुहुन्छ, नेकपाले फङ्सन गर्न सकेका छैन भन्छ। अब चाहिँ यो नेकपा चाहिँ जुझारु भएर फङ्सनेबल पार्टी हुनलाई के एक मत भएर आउने अवस्था कहिलेदेखि सिर्जना हुन्छ? तपाईँहरू त्यसको पहल गर्दै हुनुहुन्छ कि छैन?
अलिअलि हाम्रो पार्टी धमिलो भएको हो अहिले, पार्टीभित्र अलिअलि असहिष्णुता भएको पनि हो, तर पार्टी फुट्दैन, पार्टी एकजुट हुन्छ।
हजुर,
यसको निम्ति तपाईँ हामीले चिने जानेका 10-8 जना नेता छन् नि, खास गरी
सचिवालयका
सचिवालयका, यी मान्छेहरूले मिलाउँछन्, मिल्छ, तलसम्म गएर मिल्छ। म पनि त्यसमा आफ्नो हैसियत अनुसारको योगदान दिन्छु।
योगदान दिन तयार हो। त्यो योगदान भनेको सांसदबाट राजीनामा दिने चाहिँ होइन।
होइन, त्यो सांसदपट्टिको कुरै छैन अहिले, कसरी भनेकै छैन, हुँदै होइन, त्यो कल्पनै नगर्नुहोस्, त्यो हुँदै होइन।
हस्, तीन घुम्ती टिभीको चुरो कुरोलाई टाइम दिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्।
ल, मेरो पनि सबैलाई नमस्कार।